ल, हामीहरूले अघिल्लो क्लासहरूमा प्राइमरी मार्केट अपरेसनको basic concept, primary market operation अन्तर्गत राइट्स अफरसँग सम्बन्धित भएर राइट्स अफरसँग जोडिएका केही फर्मुलाहरू र न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिकेका थियौँ भने आज हामीहरू लास्ट क्वेसन बनाउँछौँ राइट्स अफरसँग सम्बन्धित भएर, जुन चाहिँ हामीहरूले पहिलो क्लासमा पनि गरेको थियो होइन। दोस्रो क्लासमा हामीहरूले अलिकति पहिल्यै क्लाससँग सम्बन्धितै प्याटर्नका प्रब्लमहरू सल्भ गर्न सिक्यौँ र आज चाहिँ हामीहरू यो क्वेसनलाई सल्भ गरेर यो प्राइमरी मार्केट अपरेसनको क्लासलाई चाहिँ क्लोज गर्न खोज्दैछौँ है त। ल, यहाँ के भन्दैछ भनेदेखि म पढेर सुनाउँदैछु अहिले। Standard Tea Company STC plan to raise भन्दैछ। यहाँ हेर्नु त, यो एउटा स्ट्यान्डर्ड टी कम्पनी रहेछ, यसको योजना चाहिँ के छ अरे भनेदेखि प्लान टु रेज बढाउने क्या, an additional rupees 5 million through rights offering भन्दैछ है। यो राइट्स अफरिङको माध्यमबाट यो 5 मिलियन पैसा चाहिँ के गर्ने, रेज गर्ने, एडिसनल थप गर्ने भनेर क्वेसनले भन्दैछ। ल, यसलाई भनिन्छ फन्ड्स टु बी रेज। कति पैसा सङ्कलन गर्न खोजिराखेको छ त? राइट्स अफरिङको माध्यमबाट 5 मिलियन पैसा सङ्कलन गर्न खोजिराखेको रहेछ, त्यही भएर यसलाई हामीहरू लेखिदिन्छौँ फन्ड्स टु बी रेज भनेर है त। ल, हेर्नु त, यो भयो फन्ड्स टु बी के भयो, रेज भयो। फन्ड्स टु बी रेज भनेको कति रहेछ, 5 मिलियन रहेछ। 5 मिलियन भनेको 1 10 100 हजार 10 लाख 10 लाख 50 लाख भनेर हामीहरूलाई क्वेसनले दिएको रहेछ। 5 मिलियन भनेको त 50 लाख हो नि त। अनि current market price of the company यति भन्दैछ। कम्पनीको करेन्ट मार्केट प्राइस यति भनौँ भने पनि त्यो कम्पनीको सेयरको चाहिँ करेन्ट मार्केट प्राइस त्यति भन्ने हुन्छ अर्थ। त्यही भएर करेन्ट मार्केट प्राइस भनेको 300 रुपियाँ दिएको रहेछ। लेखिदिन्छौँ हामीहरू करेन्ट मार्केट प्राइस। हेर्नु त, current market price of the company, कम्पनीको सेयरको करेन्ट मार्केट प्राइस कति रहेछ त, current market price of the company share भनेर 300 दिएको रहेछ। करेन्ट मार्केट प्राइसलाई चाहिँ P0 ले डिनोट गरिन्छ है त। ल, करेन्ट मार्केट प्राइस भनेको के हो त, P0 हो। र राइट्स अफर भइसके पछाडिको मार्केट प्राइस भनेको चाहिँ PE हो फेरि। ल, त्यसरी बुझ्नुपर्छ है त। अनि it has यो 1 लाख सेयर आउटस्ट्यान्डिङ भनेको छ। हेर्नु त, 1 10 100 हजार 10 लाख 1 लाख सेयर आउटस्ट्यान्डिङ। अब कुनै पनि कम्पनीसँग यतिवटा सेयर छन् प्रेजेन्टली, यति सेयर, करेन्टली यति सेयर भनौँ भने त्यो number of old share outstanding हो है त। ल, हेर्नु त, it has भनेको यो कम्पनीसँग चाहिँ 1 लाखवटा सेयर रहेछन् भनौँ भने यो number of old share outstanding हो। Number of old share outstanding भनेको 1 लाख रहेछ है। यो भयो हामीहरूको number of old share outstanding भनेर भयो। यो 1 10 100 हजार 10 लाख, यो 1 लाखवटा सेयर दिएको रहेछ। ओल्ड सेयर आउटस्ट्यान्डिङ 1 लाख। र स्टक होल्डर are offer, अब स्टक होल्डर भनेको पुराना सेयर होल्डर, पुराना सेयर होल्डरलाई अफर गरेको रहेछ अ न्यू सेयर भनेको एउटा नयाँ सेयर किन्नको लागि। स्टक होल्डरलाई अफर गर्नु भनेको पुराना सेयर होल्डरलाई अफर गर्नु हो, किनभने त यहाँनिर त राइट्स अफरिङको माध्यमबाट पैसा सङ्कलन गर्ने कुरा हुँदैछ। राइट्स अफरिङ भन्ने बित्तिकै पुराना सेयर होल्डरलाई नयाँ सेयर बिक्री गर्नु हो। त्यही भएर यो स्टक होल्डर are offer भनेको पुराना सेयर होल्डरलाई अफर गरेको रहेछ। अ न्यू सेयर भनेको एउटा नयाँ सेयर किन्नको लागि एट अ प्राइस भनेको 200 रुपियाँ तिर्नुपर्छ अरे। त्यही भएर राइट्स अफरमा पुराना सेयर होल्डरले नयाँ सेयर किन्नको लागि कति तिर्नुपर्छ त्यसलाई सब्सक्रिप्सन प्राइस भनेर भनिन्छ। ल, stock holder are offer a new share भनेको एउटा नयाँ सेयर किन्नको लागि एट अ प्राइस 200 भनेको छ। स्टक होल्डर भनेको पुराना सेयर होल्डर हुन्, त्यही भएर राइट्स अफरमा त्यो पुराना सेयर होल्डरहरूले नयाँ सेयर किन्नको लागि तिर्नुपर्ने प्राइसलाई के भनिन्छ, सब्सक्रिप्सन प्राइस भनिन्छ। यो 200 दिएको रहेछ। ल, हामीहरूलाई के दिएको रहेछ, subscription price, SUBSCRIPTION subscription price भन्छ। सब्सक्रिप्सन प्राइस भनेको यो PS रहेछ। कति दिएको रहेछ त हामीहरूलाई, यो 200 भनेर यसरी दिएको रहेछ। सब्सक्रिप्सन प्राइस भनेको यसरी 200 भनेर दिएको रहेछ होइन। हामीहरूले बुझ्यौँ नि होइन, स्टक होल्डर भनेको पुराना सेयर होल्डर, पुराना सेयर होल्डरलाई अफर गरेको रहेछ। के अफर गरेको रहेछ, अ न्यू सेयर, एउटा नयाँ सेयर किन्नको लागि 200 रुपियाँ तिर्नुपर्छ अरे। त्यही भएर राइट्स अफर भनेको पुराना सेयर होल्डरलाई नयाँ सेयर बेच्ने हो। अब नयाँ सेयर बेच्दा कति रुपियाँको टाका दरले बेच्ने हो त, त्यसलाई सब्सक्रिप्सन प्राइस भनेर भनिन्छ। स्टक होल्डरलाई अफर गर्नु भनेको पुराना सेयर होल्डरलाई अफर गर्नु, नयाँ सेयर किन्नको लागि यति रुपियाँ तिर्नुपर्छ है भनौँ भने पुराना सेयर होल्डरले नयाँ सेयर किन्दा तिर्ने मूल्य अथवा कम्पनीले पुराना सेयर होल्डरलाई सेयर बिक्री गर्ने मूल्य नि सब्सक्रिप्सन प्राइस हो। र अब यहाँ हेर्नु त कति सजिलो छ, how many new share will have to be sold to raise required fund भनेको छ हैन। त्यो चाहिएको जुन फन्ड हो नि, चाहिएको जुन पैसा हो नि, त्यो पैसालाई सङ्कलन गर्नको लागि how many new share will have to be sold, कतिवटा नयाँ सेयर सोल्ड गर्नुपर्छ भन्दैछ ल। त्यही भएर अब राइट्स अफर भनेको पुराना सेयर होल्डरलाई नयाँ सेयर बेच्ने हो, नयाँ सेयर त बेच्ने हो, कतिवटा नयाँ सेयर बेच्ने हो त, त्यसलाई नि number of new share to be issued भनेर भनिन्छ। हेर्नु त ए नम्बरमा के भनेको रहेछ, number of new share, number of new share, new share, number of new share to be के रहेछ त इस्युड निकाल्नु पर्ने रहेछ। Number of new share to be issued निकाल्नको लागि यो funds to be raise, funds to be raise, funds to be raise का मुनि के हुन्छ सब्सक्रिप्सन प्राइस भन्ने हुन्छ, SUBSCRIPTION subscription price भन्ने हुन्छ है त ल। राइट्स अफर भनेको पुराना सेयर होल्डरलाई नयाँ सेयर बेच्ने हो। अब कतिवटा नयाँ सेयर बेच्ने हो त त्यसलाई नि number of new share to be issued भनेर भनिन्छ। हेर्नु त फन्ड्स टु बी रेज कति चाहिएको हो, 50 लाख चाहिएको हो, 1 10 100 हजार 10 लाख 10 लाख 50 लाख भयो। अनि सब्सक्रिप्सन प्राइस भनेको कतिका दरले बेच्छ, 200 का दरले बेच्छ। अब 50 लाखका पनि 200 गर्दाखेरि कति आउँछ, 1 10 100 हजार 10 लाख 10 लाख 50 लाखका पनि 200 गर्दाखेरि 25,000वटा नयाँ सेयर आउने रहेछ। 25,000वटा नयाँ सेयर आउने रहेछ। भनेको नयाँ 25,000वटा सेयर चाहिँ 200 का दरले बेच्यो भने यो चाहिएको फन्ड सङ्कलन गर्न सक्ने रहेछ भन्न खोजेको है त ल। अब बी नम्बरमा हामीहरूलाई क्वेसनले के भन्दैछ त भनेदेखि how many rights will be required to purchase a new share भन्दैछ। ए how many rights will be required to purchase a new share. A new share भनेको एउटा नयाँ सेयर किन्नको लागि, अ न्यू सेयर भनेको एउटा नयाँ सेयर पर्चेज गर्नको लागि how many rights, कतिवटा राइट्स चाहिन्छ। अब राइट्स अफर भनेको पुराना सेयर होल्डरलाई नयाँ सेयर बेच्ने हो। अब पुराना सेयर होल्डरले पनि जति भनौँ तति सेयर किन्न पाउँदैनन्। के को आधारमा सेयर किन्न पाउँछन् त? पुरानो आफूसित कतिवटा सेयर छ त्यसको आधारमा नयाँ सेयर किन्न पाउने हो क्या। त्यही भएर अ न्यू सेयर, एउटा नयाँ सेयर किन्न कतिवटा राइट्स हुनुपर्छ भनेको चाहिँ एउटा नयाँ सेयर किन्न पुरानो कतिवटा सेयर चाहिँ भएको हुनुपर्छ भन्न खोजेको है त ल। त्यही भएर number of rights required to purchase a new share भनेर लेखिदिन्छौँ हामीहरू। यो number of rights required to, यो required to purchase, number of rights required to purchase a new share. Number of rights required to purchase a new share भनेको ह्याज हो। यो निकाल्नको लागि के हुन्छ formula, number of old share outstanding का मुनि के हुन्छ number of new share to be issued, number of यो new share to be issued, number of new share to be issued अथवा इस्युड भन्ने हुन्छ है त ल। हेर्नु त कति सजिलो रहेछ त। राइट्स अफर भनेको पुराना सेयर होल्डरले नयाँ सेयर किन्ने हो। अब पुराना सेयर होल्डरले पनि जति भन्यो तति नयाँ सेयर किन्न पाउँदैनन्। पुरानो कतिवटा सेयर छ भने एउटा नयाँ सेयर किन्न पाउने त यो भनेको नयाँ सेयर, अ न्यू सेयर, एउटा नयाँ सेयर लिनको लागि कतिवटा राइट्स हुनुपर्छ भनेको पुरानो कतिवटा सेयर हुनुपर्छ है त। यो निकाल्नको लागि ओल्ड सेयरका मुनि न्यू सेयर हुँदो रहेछ। अब ओल्ड सेयर हेर्नु त, ओल्ड सेयर 1 लाख दिएको छ, ओल्ड सेयर भनेको 1 लाख दिएको छ, डिभाइड बाई न्यू सेयर भनेको 25,000 आएको छ। न्यू सेयर भनेको कति आएको छ त, यो न्यू सेयर भनेको कति आएको छ त 25,000, ओल्डका मुनि न्यू गर्दाखेरि भइहाल्दो रहेछ। 25 त्यहाँ 75, 25 चौको 100, यो भनेको कति आयो त यो 4 राइट्स भनेर यसरी आउने रहेछ। भन्नुको मतलब पुरानो 4वटा सेयर भयो भने नयाँ एउटा सेयर किन्न सकिने रहेछ भन्न खोजेको हो। ल यो पनि भयो। हेर्नु त अब सी नम्बरमा हामीहरू जान्छौँ। क्वेसनले के भनेको छ सी नम्बरमा भनेदेखि at what will the be the theoretical value of rights. अब थ्योरिटिकल भ्यालु अफ राइट्स निकाल्नु भन्दैछ है त। हामीहरूलाई के थाहा छ, हामीहरूले बारम्बार छलफल गरिराखेका छौँ। अब राइट्स अफर भइसकेपछि जतिवटा सेयर छ त्यतिवटै राइट्सको जन्म हुन्छ भने सेयरको भ्यालु छुट्टै, राइट्सको भ्यालु छुट्टै हुन्छ। अब थ्योरिटिकल भ्यालु अफ राइट्स, जस्तै मसित 1000वटा सेयर छ भने हजारवटै राइट्सको जन्म हुन्छ राइट्स अफर भइसकेपछि, त्यो सेयरको भ्यालु छुट्टै, राइट्सको भ्यालु छुट्टै हुन्छ। यो त हामीहरूले बुझेका छौँ नि त। त्यही भएर हेर्नु त हो त्यो राइट्सको भ्यालु कति हो त, थ्योरिटिकल भ्यालु अफ राइट्स भन्दैछ है त। ल हामीहरूलाई के निकाल्नु भनेको छ, Theoretical value of a राइट्स भन्दैछ। थ्योरिटिकल भ्यालु अफ राइट्स भनेको भ्यालु अफ राइट्स भिआर हो। अब भ्यालु अफ राइट्स कसरी निस्किन्छ? P0 minus PS का मुनि के हुन्छ? यो ह्याच प्लस 1 भन्ने हुन्छ। अब P0 भनेको कति दिएको छ? यो P0 भनेको 300 दिएको छ, माइनस PS भनेको कति दिएको छ? 200 दिएको छ, डिभाइड बाई ह्याच भनेको कति दिएको छ? 4 प्लस 1 हुन्छ। यो भनेको 100 का मुनि कति हुन्छ? 5 हुन्छ। गर्दाखेरि कति आउँछ? रुपिस 20 भनेर आउने रहेछ, 20 पञ्चे 100। ल, भ्यालु अफ राइट्स भयो है त। यो चाहिँ के भयो त? हामीहरूको भ्यालु अफ राइट्स भयो, थ्योरिटिकल भ्यालु अफ राइट्स भयो। हेर्नु त, थ्योरिटिकल भ्यालु अफ राइट्स 20 रुपियाँ। अब एक्स राइट्स प्राइस भन्दैछ। अब एक्स राइट्स प्राइस भनेको के हो त? राइट्स अफर भइसकेपछि मसित जतिवटा सेयर छ त्यतिवटै राइट्सको जन्म हुन्छ। सेयरको भ्यालु छुट्टै, राइट्सको भ्यालु छुट्टै। त्यो राइट्सको भ्यालुलाई भ्यालु अफ राइट्स भनिन्छ र सेयरको भ्यालुलाई एक्स राइट्स प्राइस भनिन्छ। एक्स राइट्स प्राइस निकाल्नु भनेको रहेछ डी नम्बरमा। डी नम्बरमा के भनेको रहेछ हामीहरूलाई? एक्स राइट्स प्राइस। यो एक्स राइट्स प्राइस निकाल्नु भनेको रहेछ। अब एक्स राइट्स प्राइस भनेको पिई हो। यो निकाल्नको लागि P0 minus भिआर भन्ने हुन्छ। अब P0 कति दिएको छ त? यो 300 दिएको छ, माइनस भिआर भनेको कति दिएको छ त? भ्यालु अफ राइट्स भनेको 20 दिएको छ। गर्दाखेरि आउने रहेछ 280 भनेर यसरी आउने रहेछ। यो पनि हामीहरूको सकियो। हेर्नु त, यो पनि हामीहरूको सकियो है त। डी नम्बरको पनि हामीहरूको सकियो। अब हामीहरू जान्छौँ कता? अब जान्छौँ ई नम्बरमा है त। अब यहाँ हेर्नु त, अब यो कन्डिसन चाहिँ हामीहरूले विशेष गरेर छलफल गर्न खोजिराखेका छौँ है त। हुन त हामीहरूले पहिलो क्लासमा पनि गरेका थियौँ र तपाईँहरूले अब त्यो पहिलो क्लासमा गरेको कुरा र यो आजको कुरा दुईटा कुरालाई मजाले तयारी गर्नुभयो भने यसमा एउटा पर्फेक्सन आइहाल्छ है त। यहाँ हेर्नु त, ई नम्बरमा मिस्टर सागर हमाल। अब यो सागर हमालको सम्पत्ति चाहिँ के रहेछ त भनेदेखि कन्सिस्ट 1000 सेयर रहेछ एसटिसीको। अब यो त हामीहरू त अहिले एसटिसी कम्पनीको हिसाब गर्दैछौँ नि त, स्ट्यान्डर्ड टी कम्पनीको हिसाब गर्दैछौँ नि त। त्यही भएर सागर हमालसित चाहिँ सागर हमालको सम्पत्ति भनेको 100वटा सेयर रहेछ एसटिसीको र उसित क्यास के रहेछ त? 20,000 रहेछ। अब कुनै पनि कम्पनीको सेयर हुनु भनेको त त्यो हाम्रो सम्पत्ति हो नि त। जस्तै मैले चाहिँ कुनै कम्पनीको सेयरमा लगानी गरेको छु भने कतिवटा सेयरमा लगानी गरेको छु त्यो मेरो सम्पत्ति हुन्छ। तपाईँले कुनै कम्पनीको सेयरमा लगानी गर्नुभएको छ भने जतिवटा सेयरमा लगानी गर्नुभएको छ त्यो तपाईँको सम्पत्ति हुन्छ। त्यही भएर सागर हमालसित चाहिँ के रहेछ त? 100वटा सेयर रहेछ एसटिसीको र क्यास ब्यालेन्स कति रहेछ त? 20,000 रहेछ। उसित चाहिँ पैसा पनि रहेछ भने prepare statement of Mister Hamal total assets. अब यो जुन मिस्टर हमाल छ, हमालको टोटल एसेट्स निकाल्नु पर्यो बिफोर राइट्स अफरिङ। ए अब टोटल एसेट्स क्यालकुलेट गर्नु भन्छ, टोटल एसेट्स क्यालकुलेट गर्नु अथवा टोटल वेल्थ क्यालकुलेट गर्नु भन्छ। एउटा बिफोर राइट्स अफरिङ भन्छ, अर्को आफ्टर राइट्स अफरिङ भन्छ है त। ल, त्यही भएर हामीहरूले बिफोर राइट्स अफरिङको टोटल एसेट्स एउटै मात्रै तरिकाबाट निकाल्न सकिन्छ, तर आफ्टर राइट्स अफरिङको टोटल एसेट्स चार तरिकाबाट निकाल्न सकिन्छ है त। ल, अहिले चाहिँ हामीहरूले के गर्नुपर्नेछ? Before rights offering, rights offer हुनुभन्दा अगाडिको भन्न खोजेको क्या, राइट्स अफर हुनुभन्दा अगाडिको के निकाल्नु पर्यो? टोटल एसेट्स निकाल्नु पर्यो। त्यही भएर हामीहरू यहाँ के गर्छौँ त? क्यालकुलेसन अफ टोटल एसेट्स। हेर्नु त, Calculation of total assets, total assets of Mr. Hamal before rights offering भनेर हामीहरू यसरी गरिदिन्छौँ। ल, राइट्स अफरिङ भनेर गरिदिन्छौँ। अब राइट्स अफर हुनुभन्दा अगाडिको टोटल एसेट्स हामीहरू क्यालकुलेट गर्छौँ र राइट्स अफर हुनुभन्दा अगाडिको हेर्नु त टोटल एसेट्स निकाल्नको लागि हमालसित कतिवटा सेयर छ जहिले पनि है त, बिफोर राइट्स अफरिङको टोटल एसेट्स अथवा टोटल वेल्थ निकाल्नु भन्यो भने एउटै मात्रै तरिकाबाट निकालिन्छ, तर आफ्टर राइट्स अफरिङमा चाहिँ चारवटा केसेसहरू हुन्छन्। त्यही चारवटा केसेसको बारेमा पहिलो क्लासमा पनि डिस्कस गरेका थियौँ, आजको क्लासमा पनि हामीहरू डिस्कस गर्नेवाला छौँ। यो दुईटा क्वेसनलाई तपाईँहरूले मजाले हेरिदिनु होला। अब हेर्नु त यो before rights offering, rights offer हुनुभन्दा अगाडिको टोटल एसेट्स निकाल्दैछौँ। एसेट्स भनेको के अरे भन्नु त, तपाईँले कुनै कम्पनीको सेयरमा लगानी गर्नुभएको छ भने जतिवटा सेयरमा लगानी गर्नुभएको छ त्यो तपाईँको सम्पत्ति हो। तपाईँसित पैसा छ भने त्यो पनि तपाईँको सम्पत्ति हो। त्यही भएर यो बिफोर राइट्स अफरिङ हेर्नु है त, before rights offering, rights offer हुनुभन्दा अगाडिको टोटल एसेट्स भनेको भ्यालु अफ स्टक भन्छौँ। भ्यालु अफ स्टक सागर हमालसित कतिवटा सेयर छन्? 100वटा सेयर छन् एसटिसी कम्पनीको।
सागर हमालसित कतिवटा सेयर छन्? 100वटा सेयर छन्। एसटिसी कम्पनीको सागर हमालसित कतिवटा सेयर छन्? 100वटा सेयर छन्। र जहिल्यै पनि राइट्स अफर हुनुभन्दा अगाडिको सेयरको प्राइस भनेको करेन्ट मार्केट प्राइस हुन्छ है। राइट्स अफर हुनुभन्दा अगाडिको सेयरको प्राइस भनेको करेन्ट मार्केट प्राइस हुन्छ। यहाँ हेर्नु त लु, करेन्ट मार्केट प्राइस कति दिएको छ? 300। नझुकिनु होला है त। जतिखेर पनि जुनसुकै क्वेसनमा पनि राइट्स अफर हुनुभन्दा अगाडिको सेयरको भ्यालु भनेको हामीहरूको के हुन्छ त? यो करेन्ट मार्केट प्राइस भन्ने हुन्छ। हेर्नु त, करेन्ट मार्केट प्राइस कति दिएको छ त? 300 दिएको छ। गर्दाखेरि कति आउँछ? यो 3 1 2 3 4 30,000 भनेर यो आउने रहेछ। यसरी जहिले पनि है त हामीहरू के गर्दैछौँ त? यो कुरालाई ख्याल गर्नु होला। Before rights offering, rights offer हुनुभन्दा अगाडिको, राइट्स अफर हुनुभन्दा अगाडिको टोटल एसेट्स निकाल्दैछौँ। राइट्स अफर हुनुभन्दा अगाडिको टोटल एसेट्स भनेको भ्यालु अफ स्टक। कतिवटा सेयर छन्? 100वटा सेयर छन्। कति रुपियाँको टाका दरले? 100वटा सेयर छन्। जहिले पनि राइट्स अफर हुनुभन्दा अगाडिको सेयरको प्राइस चाहिँ depend on current market price P0 हुन्छ। त्यसरी गरेर निकाल्ने। उसित के पनि छ? क्यास ब्यालेन्स पनि छ। उसित के पनि छ त? क्यास ब्यालेन्स पनि छ। अब क्यास ब्यालेन्स कति छ त लु भन्नु त? उसित क्यास ब्यालेन्स कति छ त? क्यास ब्यालेन्स भनेको 20,000 छ। क्यास ब्यालेन्स भनेको कति छ त? 20,000 छ। क्यास ब्यालेन्स भनेको कति छ त? 20,000 छ। यो हामीहरूले जोड्नु पर्यो। र हो यति गर्दाखेरि हामीहरूको के आउँछ त भन्नु त? हो यति गर्दाखेरि हामीहरूको के आउँछ? टोटल एसेट्स आउँछ। जतिखेर यसरी गर्नु पर्यो ल। टोटल एसेट्स एउटै मात्रै बिफोर राइट्स अफरिङमा, अथवा यसलाई टोटल वेल्थ पनि भनिन्छ, WEALTH wealth. यहाँ हेर्नु त कति आउने रहेछ त? 50,000 भनेर यसरी आउने रहेछ बिफोर राइट्स अफरिङमा। जहिले पनि बिफोर राइट्स अफरिङमा एकै तरिकाबाट मात्रै गरिन्छ। ए बिफोर राइट्स अफरिङमा टोटल एसेट्स क्यालकुलेट गर्नु भन्नु भने यसरी गर्नु पर्यो। हमालसित जम्मा 100वटा सेयर छ। कुनै कम्पनीको सेयरमा लगानी गर्नु भनेको त्यो हाम्रो सम्पत्ति हुन्छ। त्यही भएर 100वटा सेयर कति रुपियाँको टाका दरले? जहिले पनि बिफोर राइट्स अफरिङमा P0 हुन्छ। यसरी गर्नु पर्यो। अनि उसित क्यास ब्यालेन्स पनि छ। दुइटै जोडेर हामीहरूले के गर्नु पर्यो त? टोटल एसेट्स क्यालकुलेट गर्नु पर्यो। अब फेरि हेर्नु त, अब एफ नम्बरमा के भनेको छ भने prepare statement showing mister Hamal total assets. फेरि टोटल एसेट्स क्यालकुलेट गर्नु पर्यो। फेरि के क्यालकुलेट गर्नु पर्यो? टोटल एसेट्स क्यालकुलेट गर्नु पर्यो after rights offering. Rights offer भइसके पछाडिको, राइट्स अफर भइसके पछाडिको टोटल एसेट्स क्यालकुलेट गर्नु पर्यो for each of the this courses of the action भन्दैछ है त ल। अब राइट्स अफर भइसके पछाडिको, राइट्स अफर भइसके पछाडिको टोटल एसेट्स निकाल्नु पर्यो। राइट्स अफर भइसके पछाडिको टोटल एसेट्स चार तरिकाबाट निकाल्न सकिन्छ। चारवटा केसेसको बारेमा डिस्कस गर्छौँ है त। ल यहाँ हेर्नु त, अब एफ नम्बरमा हामीहरू जान्छौँ। एफ नम्बरमा हामीहरू जान्छौँ। यो एफ नम्बरमा हामीहरू गयौँ। क्यालकुलेसन अफ, क्यालकुलेसन, यो calculation of total assets, total assets, total assets of Mister Hamal after rights offering है त ल। हमाल आफ्टर के रहेछ त? आफ्टर राइट्स अफरिङ। हेर्नु त, आफ्टर राइट्स अफरिङ सजिलो छ। अब यसलाई पनि तपाईहरुले गर्नु होला। अस्ति पनि हामीहरूले सबै केसेसको बारेमा डिस्कस गरेका थियौँ। यद्यपि त्यो क्वेसनमा सबै केसेसहरू सोधेको थिएन, तर पनि हामीहरूले गऱ्यौँ। अब यहाँ चाहिँ पहिलो नम्बर केसेस के छ त? केस नम्बर 1 हामीहरू हेर्नु त, टोटल एसेट्स क्यालकुलेट गर्दैछौँ after rights offering. Rights offer भइसकेपछि यसको चारवटा कन्डिसन हुन्छ। हेर्नु त, एउटा के भनेको छ? He sell all his rights भन्दैछ। पहिलो कन्डिसन के छ? He sell all his rights भन्दैछ है त। इफ अब के रहेछ त? He sell all his rights भनेको रहेछ। सबै राइट्स के गर त उसले बेचिदियो, सबै राइट्स बेचिदियो। अब हेर्नु त, हामीहरूले निकाल्नु पर्नेछ, यसको स्टेटमेन्ट बनाउनु पर्नेछ। हामीहरूलाई के थाहा छ भन्नु त ल, हामीहरूलाई के थाहा छ भने यो त राइट्स अफर भइसके पछाडिको हामीहरू टोटल एसेट्स क्यालकुलेट गर्दैछौँ नि त। राइट्स अफर भइसके पछाडि जतिवटा सेयर छ त्यतिवटै राइट्सको जन्म हुन्छ। राइट्स अफर हुनुभन्दा अगाडि पो राइट्सको जन्म हुँदैन त। तर राइट्स अफर भइसके पछाडि सागर हमालसित 100वटा सेयर छ, 100वटा सेयर छ भने के हुन्छ त? 100वटै राइट्सको जन्म हुन्छ। 100वटा सेयर छ भने 100वटै राइट्सको जन्म हुन्छ। अब यो सेयरको प्राइस भनेको एक्स राइट्स प्राइस हुन्छ। राइट्स अफर भइसके पछाडिको सेयरको प्राइस भनेको एक्स राइट्स प्राइस हुन्छ। राइट्सको प्राइस भनेको के हुन्छ त? भ्यालु अफ राइट्स भन्ने हुन्छ है त। भ्यालु अफ राइट्स भन्ने हुन्छ। अब यहाँ हेर्नु त के गर त भन्दा if he sell all his rights, If he sell all his right, सबै राइट्सलाई के गर्यो? बेचिदियो। अब राइट्स अफर भइसकेपछि जतिवटा सेयर छ त्यतिवटै राइट्सको जन्म हुन्छ। सेयर पनि उसित हुन्छ अनि राइट्स पनि उसित हुन्छ। हामीहरूले एउटा एक्जाम्पल पनि दिएका थियौँ, गाईले बाछा बाछी जन्माइसके पछाडि गाई पनि हुन्छ बाछा बाछी पनि हुन्छ, तर तिनीहरूको भ्यालु अलग हुन सक्छ। हेर्नु त भ्यालु अलग हुन्छ। हेर्नु त ल, अब यो राइट्स अफर भइसकेपछि जतिवटा सेयर छ त्यतिवटै राइट्सको जन्म हुन्छ, सेयरको भ्यालु छुट्टै राइट्सको भ्यालु छुट्टै। अब यो सबै राइट्स के गरिदियो अरे? He sell all his rights, सबै राइट्स के गरिदियो? बेचिदियो। अब यहाँ हेर्नु त हामीहरूले के गर्नुपर्छ, अब उसित यो सेयर पनि हुन्छ राइट्स पनि हुन्छ भने सुरुमा लेखिदिन्छौँ हामीहरू value of share, value of share. उसित कतिवटा सेयर छन्? 100वटा सेयर छन्। अब हेर्नु त राइट्स अफर भइसकेपछिका चारवटा केसेस, राइट्स अफर भइसके पछाडि जुन सेयरको भ्यालु छ त्यो एक्स राइट्स प्राइस हुन्छ। राइट्स अफर हुनुभन्दा अगाडिको हेर्नु है त डिफ्रेन्ट, राइट्स अफर हुनुभन्दा अगाडिको सेयरको प्राइस भनेको करेन्ट मार्केट प्राइस हुन्छ, राइट्स अफर भइसके पछाडिको सेयरको प्राइस भनेको एक्स राइट्स प्राइस हुन्छ, यो 280 हुन्छ। एक्स राइट्स प्राइस हुन्छ 280 हुन्छ, यो भनेको 28,000 भनेर आउने रहेछ। अब अहिले के भनेको छ त? He sell all his rights, he sell all his rights, सबै राइट्स बेचो। अब यो सबै राइट्स बेचो भने राइट्स बेचेर पनि त पैसा आउँछ, त्यही भएर हामीहरू के लेखिदिन्छौँ? Cash receive from sales of rights, cash receive, cash receive RECEIVD, receive from यो sale of right, sale of के रहेछ त? राइट्स रहेछ है त। अब यो राइट्स बेचेर के आउँछ हामीहरूको? पैसा आउँछ। कतिवटा राइट्स बेचेको छ? 100वटा राइट्स बेचेको छ है, 100वटा राइट्स बेचो। अब 100वटा राइट्स बेचो, अब राइट्स बेचेर कति रुपियाँको टाका दरले पैसा आउँछ? त्यो राइट्सको भ्यालु जति छ त्यतिका दरले बेच्छ। यहाँ हेर्नु त, सम्झिँदै गर्नु ल यतापट्टि भ्यालु अफ राइट्स, राइट्सको भ्यालु जति भ्यालु छ त्यतिका दरले बेच्छ। कति छ भ्यालु? 20 रुपियाँका दरले छ भ्यालु, त्यही भएर यो के हुन्छ? 20 हुन्छ। गर्दाखेरि कति आउँछ? यो 2000 भनेर आउँछ। यस्तो हुन्छ है। राइट्स अफर भइसकेपछि जतिवटा सेयर त्यतिवटै राइट्सको जन्म हुन्छ, सेयरको भ्यालु छुट्टै राइट्सको भ्यालु छुट्टै हुन्छ। यो अब राइट्स अफर भइसके पछाडिको सेयरको भ्यालु भनेको एक्स राइट्स प्राइस हुन्छ, गुणा गर्ने। अनि अब सबै राइट्स बेचो, किनभने कन्डिसनै त्यही छ। अब राइट्स बेचेर पनि पैसा आउँछ, पैसा आयो भने सम्पत्ति जोडिन्छ, त्यही भएर जोड्ने। अब he sell all his rights, सबै राइट्स बेचो, राइट्स बेचेर पैसा आउँछ है। 100वटा राइट्स बेचो 20 रुपियाँको टाका दरले, त्यसको भ्यालु जति छ त्यतिका दरले बेच्छ है त ल। अनि यहाँभन्दा पछाडि उसको के पनि छ त? क्यास ब्यालेन्स पनि छ। उसको क्यास ब्यालेन्स चाहिँ जतिखेरै जोड्नु पर्यो ल। क्यास ब्यालेन्स कति छ त लु भन्नु त? क्यास ब्यालेन्स कति छ त भनेदेखि यो क्यास ब्यालेन्स त उसित 20,000 छ नि त, हो त्यही पैसालाई यता पनि ल्याएर जोड्नु पर्यो ल। यहाँ तल कुरा नगर्दाखेरि पनि त्यो क्यास ब्यालेन्स दिएको छ भने त्यही क्यास ब्यालेन्स ल्याएर जोड्नु पर्ने भयो। यो कति रहेछ त? 20,000 रहेछ। हो यो के भयो त हामीहरूको हेर्नु त, he sell all his rights, यसलाई भनिन्छ total assets, total assets, total assets अथवा यो के भयो त? टोटल वेल्थ, वेल्थ भयो। कति आउने रहेछ त हामीहरूको जम्मा 50,000 भनेर यसरी आउने रहेछ। यो पनि हामीहरूको भयो। ए राइट्स अफर भइसके पछाडिका चारवटा कन्डिसन, चारवटा कन्डिसन मध्ये एउटा कन्डिसन हामीहरूले गऱ्यौँ है त ल। अब त जम्मा तीनवटा कन्डिसन छ, सकिगयो। अब हेर्नु त, he sell all his rights. अब के भनेको छ? अब after rights offering, rights offer भइसकेपछिको total assets निकाल्दैछौँ। चारवटा condition, he sell all his rights, सबै राइट्स बेचो। अब he exercise all his rights, सबै राइट्सको एक्सर्साइज गरौँ। दोस्रो कन्डिसन के छ? He exercise all his rights, if he exercise all his के रहेछ त? राइट्स रहेछ। सबै राइट्सलाई के गरो त? एक्सर्साइज गरो। अब सबै राइट्सलाई एक्सर्साइज गरो भने के हुन्छ? यहाँ हेर्नु त, यो राइट्सको एक्सर्साइज गर्नु भनेको नि, राइट्सको एक्सर्साइज गर्नु मतलब राइट्सको प्रयोग गरेर नयाँ सेयर किन्नु। यहाँ हेर्नु त, हामीहरूले के बुझ्नु पर्यो त? राइट्सको एक्सर्साइज गरो भनेको छ नि त। राइट्सको एक्सर्साइज गरो भन्नुको मतलब राइट्सको प्रयोग गरेर नयाँ सेयर किन्नु। अब यहाँ ध्यान दिनु त, उसित कतिवटा सेयर छ? यो ए नम्बरको भयो ल, यो ए नम्बरको वर्किङ नोट भयो। अब बी नम्बरमा म जान्छु ल। अब यो बीको गर्दा यतापट्टि म त्यसको वर्किङ नोट गर्दैछु। अब उसित कतिवटा सेयर छ अरे भन्नु त? 100वटा सेयर छ। अब 100वटा सेयरले के गर्छ? 100वटै राइट्सको जन्म दिन्छ, हो कि होइन भन्नु त? राइट्स अफर भइसकेपछि जतिवटा सेयर छ त्यतिवटै राइट्सको जन्म हुन्छ। क्वेसनले के भन्नु त? He exercise all his rights, सबै राइट्सको प्रयोग गरेर सेयर किनो। राइट्सको एक्सर्साइज गर्नु भन्नुको मतलब राइट्सको प्रयोग गरेर नयाँ सेयर किनो।
राइट्सको एक्सर्साइज गरो भन्नुको मतलब राइट्सको प्रयोग गरेर नयाँ सेयर किनो। अब यो राइट्सको प्रयोग गरेर नयाँ सेयर किन्छ क्या, यो राइट्सको प्रयोग गरेर के गर्छ त? नयाँ सेयर किन्छ। अब यो 100वटा राइट्सको प्रयोग गरेर कतिवटा नयाँ सेयर किन्न सक्छ त? अब त्यसको लागि हामीहरूले के गर्नु पर्यो भने यहाँनिर हेर्नु त, यो जुन चारवटा राइट्स छ नि यहाँ हामीहरूले निकालेको हुन्छ। चारवटा राइट्सले एउटा नयाँ सेयर आउँछ, अ न्यू सेयर, एउटा नयाँ सेयर किन्न number of rights required to purchase a new share, एउटा नयाँ सेयर किन्न कतिवटा राइट्स चाहिन्छ? चारवटा। चारवटा राइट्सले एउटा नयाँ सेयर आउँछ। हेर्नु है त, अब यतापट्टि चारवटा राइट्सले हामीहरूलाई के थाहा छ भने यो चारवटा राइट्सले एउटा नयाँ सेयर आउँछ, वान न्यू सेयर। चारवटा राइट्सले एउटा नयाँ सेयर आउँछ। चारवटा राइट्सले एउटा नयाँ सेयर आउँछ भने एउटा राइट्सले चाहिँ के हुन्छ त? एउटा राइट्सले 1/4 नयाँ सेयर आउँछ, न्यू सेयर आउँछ हैन। चारवटाले पो एउटा आउँछ त, तर एउटै राइट्सले त कम्ती मात्रै आउँछ नि त। अब एउटा राइट्सले एकामुनि चारवटा सेयर आउँछ भने 100वटा राइट्सले चाहिँ कतिवटा सेयर आउँछ त? 100वटा राइट्सले, अब एउटाले पो थोरै आउँछ त, 100वटाले त धेरै आउँछ। त्यही भएर 1/4 इन्टु 100 न्यू सेयर भयो, न्यू सेयर भयो भनेको यो कति आउने रहेछ त? 25वटा नयाँ share, 25 new share, new share चारवटा। यो 100वटा राइट्सको प्रयोग गर्दा 25वटा नयाँ सेयर आउने रहेछ। अब हेर्नु त हामीहरूले के बुझ्नु पर्यो त, यो he exercise all his rights, राइट्सको exercise गर्नु भनेको राइट्सको प्रयोग गरेर नयाँ सेयर किन्नु हो भने। अब हेर्नु त नयाँ सेयर किनिसकेपछि यो भ्याल्यु अफ स्टक भनेर लेख्छौँ। यतापट्टि हेर्नु होला, यतापट्टि हेर्नु त उसित कतिवटा सेयर थियो पहिले, उसित पहिले कतिवटा सेयर थियो? 100वटा सेयर थियो। हेर्दै जानु ल, गर्दै जानु। 100वटा सेयर थियो प्लस अनि यो राइट्सको प्रयोग गरेर 100वटा राइट्सको प्रयोग गरेर फेरि 25वटा नयाँ सेयर थपो, 25वटा नयाँ सेयर थपो इन्टु। अब राइट्स अफर भइसके पछाडिको सेयरको प्राइस त एक्स राइट्स प्राइस हुन्छ नि त, सदैव त्यही हो। राइट्स अफर हुनुभन्दा अगाडिको सेयरको प्राइस भनेको करेन्ट मार्केट प्राइस हुन्छ, राइट्स अफर भइसके पछाडिको सेयरको प्राइस भनेको एक्स राइट्स प्राइस हुन्छ। एक्स राइट्स प्राइस भनेको कति छ त? 280 छ। एक्स राइट्स प्राइस भनेको कति छ त? 280 छ। यो कति रहेछ त? 280 रहेछ त। लु हेर्नु त, यो 125 इन्टु 280 गर्दाखेरि 35,000 आउने रहेछ, 35,000 आउने रहेछ। हेर्नु त, यो सबै राइट्सको प्रयोग गरेर नयाँ सेयर किन्नु। राइट्सको एक्सर्साइज गर्नु भन्नुको मतलब राइट्सको प्रयोग गरेर नयाँ सेयर किन्नु हो भने 100वटा राइट्सको प्रयोग गरेर 25वटा नयाँ सेयर किन्नु। सुरुमै 100वटा सेयर थियो, फेरि 25वटा नयाँ सेयर थप्यो भने अब 125वटा सेयर भयो इन्टु 280 का दरले, किनभने राइट्स अफर भइसके पछाडिको सेयरको प्राइस के हुन्छ? एक्स राइट्स प्राइस हुन्छ। अब उसित पैसा पनि छ, उसित के पनि छ? पैसा पनि छ, त्यही भएर क्यास ब्यालेन्स भनेर आउँछ। उसित के पनि छ? पैसा पनि छ, क्यास ब्यालेन्स सबैमा एउटै हुन्छ। यो 20,000 आयो। अब यहाँ सुन्नु त, अब राइट्सको प्रयोग गरेर 25वटा नयाँ सेयर त किनो। अब नयाँ सेयर किन्दा त पैसा पनि त जान्छ नि त, पैसा पनि त तिर्नुपर्छ नि त, भने पैसा तिर्दाखेरि सम्पत्ति घट्छ। त्यही भएर यहाँ लेखिदिन्छौँ हामीहरू less cash payment, cash payment, cash payment, cash payment for purchase of new share, purchase of new share. यो नयाँ सेयर किन्दाखेरि कति पैसा तिर्नु पर्यो? 25वटा नयाँ सेयर किनेको छ भने अब नयाँ सेयर किन्दा त पैसा पनि तिर्नु पर्यो। अब हामीहरूलाई के थाहा छ भन्नु त, यो राइट्स अफर भन्ने बित्तिकै पुराना सेयर होल्डरले नयाँ सेयर किनेको, नयाँ सेयर किन्दा चाहिँ सब्सक्रिप्सन प्राइस तिर्नुपर्छ क्या। पैसा चाहिँ 25वटा नयाँ सेयर किन्यो भने पैसा तिर्नुपर्छ। कतिका दरले तिर्नुपर्छ? सब्सक्रिप्सन प्राइसका दरले तिर्नुपर्छ, किनभने पुराना सेयर होल्डरले नयाँ सेयर किन्दा तिर्नुपर्ने मूल्य भनेकै यहाँ सब्सक्रिप्सन प्राइस हुन्छ है त ल। भने सब्सक्रिप्सन प्राइस कति दिएको छ त हेर्ने त, यहाँनिर सब्सक्रिप्सन प्राइस भनेको 200 दिएको छ। सब्सक्रिप्सन प्राइस भनेको कति दिएको छ? 200 दिएको छ। ल यो गर्दाखेरि कति आउने रहेछ? 200 इन्टु 25 गर्दाखेरि यो 5000 भनेर आउने रहेछ। यो हामीहरूले घटाइदिनु पर्यो र यति गर्दाखेरि हामीहरूको के आउँछ? टोटल एसेट्स अथवा टोटल वेल्थ। यो टोटल एसेट्स अथवा के आउँछ? टोटल वेल्थ भनेर आउँछ। गर्दाखेरि आउने रहेछ यो पनि 50,000, यो पनि आउने रहेछ हामीहरूको 50,000। दोस्रो कन्डिसन पनि सक्यो, हामीहरूले दोस्रो कन्डिसन पनि सक्यौँ। हेर्नु त चारवटामा दुईटा सक्यो। के गरियो त? He sell all his rights, सबै राइट्सलाई बेचो, सबै राइट्सलाई एक्सर्साइज गरो। राइट्सको एक्सर्साइज गर्नु भन्नुको मतलब राइट्सको प्रयोग गरेर नयाँ सेयर किन्नु। अब 3 नम्बरमा के भनेको छ भने he sell 60 rights, 60वटा राइट्स बेचो र 40वटा राइट्सको एक्सर्साइज गरो। He sell 60 rights. हेर्नु त अब अर्को कन्डिसन के छ त, if he sell 60 rights, 60 rights and exercise 40 rights भनेको छ। लु हेर्नु अब एक्सर्साइज 40 राइट्स, यतापट्टि ध्यान दिनु त। अब हामीहरूलाई के थाहा छ भनेदेखि यो सी नम्बरको वर्किङ नोटमा म गएँ, सी नम्बरको वर्किङ नोटमा गएँ। अब राइट्स अफर भइसके पछाडि त उसित 100वटा सेयर छ होइन, सागर हमालसित 100वटा सेयरले 100वटै राइट्सको जन्म हुन्छ, यही छ कि छैन भन्नु त। यो उसित त 100वटा सेयर छ नि त, उसित त 100वटा सेयर छ नि त, जतिवटा सेयर छ त्यतिवटै राइट्सको जन्म हुन्छ है। अब यो जुन राइट्स छ नि, अब यो 100वटा राइट्स मध्ये 60वटा राइट्स बेचेछ, 100वटा राइट्स मध्ये के गर त, 100वटा राइट्स मध्ये 60वटा राइट्स बेचेको छ, 60 राइट्स भनेको के गरेको छ त, यो सेल गरेको छ, 60वटा राइट्स बेचो अरे र 40वटा राइट्स के गरेको छ, एक्सर्साइज गरेको छ, 40 राइट्स एक्सर्साइज, 40 राइट्स के गरेको छ त, एक्सर्साइज। अब राइट्सको एक्सर्साइज गर्नु भन्नुको मतलब राइट्सको प्रयोग गरेर नयाँ सेयर किन्नु हो। राइट्सको एक्सर्साइज गर्नु भन्नुको मतलब चाहिँ राइट्सको प्रयोग गरेर नयाँ सेयर किन्नु हो। हेर्नु त, जम्मा उसित 100वटा सेयर हो भने 100वटै राइट्सको जन्म हुन्छ। 100वटा राइट्स मध्ये 60वटा राइट्सलाई चाहिँ बेचिदिएछ, 40वटा राइट्सको चाहिँ एक्सर्साइज गरिदिएछ। यसलाई भन्छ partially sales and exercise of rights भनेर भनिन्छ यो कन्डिसनलाई। भने यहाँ हेर्नु त, 100वटा मध्ये 60वटा राइट्स बेचिदिएछ, 40वटा राइट्सको एक्सर्साइज गरेछ। राइट्सको एक्सर्साइज गर्नु भन्नुको मतलब राइट्सको प्रयोग गरेर नयाँ सेयर किन्नु हो। राइट्सको एक्सर्साइज गर्नु भन्नुको मतलब राइट्सको प्रयोग गरेर नयाँ सेयर किन्नु हो। अब यहाँ हेर्नु त, हामीले के बुझ्नु पर्यो भने अब 40वटा राइट्सको प्रयोग गरेर नयाँ सेयर किन्नु, राइट्सको एक्सर्साइज गर्नु भन्नुको मतलब राइट्सको प्रयोग गरेर नयाँ सेयर किन्नु हो। अब 40वटा राइट्सको प्रयोग गरेर नयाँ सेयर किन्दा कतिवटा नयाँ सेयर आउँछ त? यो चारवटा राइट्स छ नि, चारवटा राइट्सले न्यू सेयर एउटा नयाँ सेयर आउँछ। यता हेर्नु त, चारवटा राइट्सले एउटा नयाँ सेयर आउँछ, त्यही अघिकै जस्तो भयो, चारवटा राइट्स। अब यसलाई हामीहरू यसरी गरिदिन्छौँ, 4 राइट्स, चारवटा राइट्सले 1 न्यू सेयर आउँछ, 1 न्यू सेयर आउँछ चारवटा राइट्सले। अनि एउटा राइट्सले चाहिँ के हुन्छ त, एउटा राइट्सले के हुन्छ, 1/4 न्यू सेयर आउँछ, 1/4 न्यू सेयर आउँछ है। चारवटा राइट्सले एउटा सेयर हो भने एउटा राइट्सले एकामुनि चारवटा नयाँ सेयर आउँछ। कतिवटा राइट्स छ? 40वटा राइट्स छ। अब 40वटा राइट्स छ भने हेर्नु त, अब एउटा राइट्सले पो यति आउँछ त, 40वटा राइट्सले त धेरै आउँछ नि त। एकामुनि 4 इन्टु 40 भनेको 10वटा नयाँ सेयर आउने रहेछ, 10वटा नयाँ सेयर आउने रहेछ। अब यतापट्टि हेर्नु त सबैजनाले, हामीहरूले के गरेर बुझ्नु पर्यो भनेदेखि यहाँ हेर्नु, उसित सुरुमै 100वटा सेयर छ, अनि फेरि यो 40वटा राइट्सको प्रयोग गरेर 10वटा नयाँ सेयर किनो भने भ्यालु अफ स्टक, हेर्नु त ल, भ्यालु अफ स्टक। अब स्टकको भ्यालु भनेको कति हुन्छ? सुरुमा उसित 100वटा सेयर छ, भरे फेरि 10वटा सेयर थपो, होइन त भन्नु त, सुरुमा 100वटा सेयर त छ, त्यो त कतै बिलाउँदैन, अनि फेरि 40वटा राइट्सको प्रयोग गरेर 10वटा नयाँ सेयर थपो, 110वटा सेयर भयो। र राइट्स अफर भइसके पछाडिको सेयरको भ्यालु भनेको एक्स राइट्स प्राइस हुन्छ। एक्स राइट्स प्राइस त त्यही 280 भइहाल्यो, यो 280 भयो ल। गर्दा 110 इन्टु 280 गर्दाखेरि 30,800, 30,800। अब यतापट्टि हेर्दै जानु, अब उसले यो 60वटा राइट्स त बेचिदियो नि त डल्लै, 60वटा राइट्स त बेच्यो नि त, राइट्स बेचेर के आउँछ? पैसा आउँछ। त्यही भएर हेर्नु त, पैसा आउँदाखेरि जोडिदिन्छौँ add cash receipt from, cash RECEIVD receipt from sale of rights, sale of के हुन्छ? राइट्स हुन्छ है त ल। यो राइट्स बेचेर पैसा आयो, कतिवटा राइट्स बेचेको छ? 60वटा राइट्स बेचेको छ, 60वटा राइट्स बेचेर पैसा आयो इन्टु कति रुपियाँको टाका दरले आउँछ त? 60वटा राइट्स त बेचेको छ, राइट्स बेचेर पैसा आउँछ, कति रुपियाँको टाका दरले आउँछ त? त्यसको भ्यालु जति छ, त्यो राइट्सको भ्यालु जति छ त्यतिका दरले पैसा आउँछ। राइट्स बेचेर पैसा आउँछ कतिका दरले? त्यसको भ्यालु जति छ त्यतिका दरले आउँछ। 20का दरले रहेछ, यो 20का दरले रहेछ रुपिस 20 गर्दाखेरि 6 दुना 1200 आउँछ।
अब यहाँभन्दा पछाडि के गर्ने, उसित पैसा पनि छ, क्यास ब्यालेन्सलाई जोडिदिने। हेर्नु त उसित के पनि छ, क्यासलाई त जोड्नु पर्यो, यहाँ पनि जोड्नु पर्यो, हरेकमा भएको क्यासलाई जोड्नु पर्यो ल। यो क्यास ब्यालेन्सलाई जोडिदिने। क्यास ब्यालेन्स उसित कति छ त, क्यास ब्यालेन्स 20,000 रुपियाँ छ उसित क्यास ब्यालेन्स, त्यो त्यसलाई जोडिदिने। अनि अब के गर्ने त भनेदेखि यहाँ सुन्नु है त, उसले राइट्सको प्रयोग 40वटा राइट्सको प्रयोग गरेर 10वटा सेयर किनेको छ। सेयर किन्दा त पैसा पनि त जान्छ, त्यही भएर गएको पैसालाई घटाउनु पर्यो, सम्पत्ति घटाउँछ त्यसले। त्यही भएर लेख्छौँ हामीहरू cash payment, cash payment, cash payment for purchase of, यो पर्चेज अफ के हुन्छ, न्यू सेयर, न्यू सेयर। त्यो नयाँ सेयर किन्दाखेरि के हुन्छ त, पैसा जान्छ। कतिवटा नयाँ सेयर किनो, 10वटा नयाँ सेयर किनो। अब यहाँ सुन्नु त, अब नयाँ सेयर किन्ने भनेको कसले हो, राइट्स अफरमा त पुराना सेयर होल्डरले हो, भने पुराना सेयर होल्डरले नयाँ सेयर किन्दा तिर्ने मूल्य नि सब्सक्रिप्सन प्राइस हुन्छ। त्यो सेयर किन्दाखेरि तिर्ने मूल्य चाहिँ के हुन्छ, सब्सक्रिप्सन प्राइस हुन्छ। अघि पनि त हामीहरूले गऱ्यौँ, सब्सक्रिप्सन प्राइस भनेको 200 छ, अघि पनि त हामीहरूले गऱ्यौँ। सब्सक्रिप्सन प्राइस भनेको कति छ त, 200 छ। हेर्नु त सब्सक्रिप्सन प्राइस भनेको कति छ त, 200 छ। नझुकिनु ल, किनभने राइट्स अफरमा नयाँ सेयर किन्ने भनेको कसले हो, पुराना सेयर होल्डरले हो। भने पुराना सेयर होल्डरले नयाँ सेयर किन्दा तिर्ने मूल्यलाई नि के भनिन्छ, सब्सक्रिप्सन प्राइस भनिन्छ है त ल। यो गर्दाखेरि कति आउने रहेछ, 2000 भनेर यसरी आउने रहेछ। यति गर्दाखेरि हामीहरूको के आउँछ, टोटल वेल्थ अथवा टोटल एसेट्स आउँछ है त। यसलाई भनिन्छ टोटल एसेट्स, टोटल एसेट्स अथवा के भनिन्छ, टोटल वेल्थ, WEALTH, wealth भनिन्छ। कति आउने रहेछ भन्नु त ल, यो 30,800 प्लस 1200 अनि प्लस 20,000 गर्दा 52,000मा 2 घटाउँदा यो 50,000 भनेर आउने रहेछ। तिनवटा केसेस सक्यो, तिनवटा केसेस हामीहरूको सक्यो। लास्ट वान हामीहरूको चौथो केसेस छ। हेर्नु त लास्ट वान हामीहरूको अब चौथो केसेस छ, डी नम्बरको केसेस छ। के भनेको छ क्वेसनले, लु हेरौँ अब, किनभने राइट्स अफर भइसकेपछिका चारवटा केसेसहरू हुन्। हेर्नु त, he neither exercise nor sale of rights भन्छ। के भनेको रहेछ, neither exercise nor sale of rights. यो neither exercise nor sale of rights, sale of के भनेको रहेछ, राइट्स भनेको रहेछ है त। Neither exercise nor sales of rights, यसको मतलब के हो त, neither exercise nor sales of rights भनेको चाहिँ के हो त भनेदेखि यहाँ हेर्नु है त, हामीहरूलाई के थाहा छ ल, यो डी नम्बरको केसेस हेरौँ यतापट्टि लु, यो डी नम्बरको केसेस हेरौँ यतापट्टि लु, यो डी नम्बरको केसेस हेर्नु त यतापट्टि। अब राइट्स अफर भइसकेपछि त 100वटा सेयर छ भने के हुन्छ त, 100वटै राइट्सको जन्म हुन्छ, 100वटै राइट्सको जन्म हुन्छ। अब यो राइट्सलाई बेच्न पनि सकिन्छ, राइट्सको प्रयोग गरेर सेयर किन्न पनि सकिन्छ, अलिअलि राइट्स बेचेर अलिअलि राइट्सको प्रयोग गरेर सेयर किन्न पनि सकिन्छ, जे गर्न पनि सकिन्छ। अब यो चाहिँ हेर्नु त, नाइदर एक्सर्साइज भनेको उसले एक्सर्साइज पनि गरेन, नर सेल्स अफ राइट्स, यो राइट्सलाई बेचेन पनि र राइट्सको प्रयोग गरेर सेयर किनेन पनि, नाइदर एक्सर्साइज, एक्सर्साइजै गरेन, नर सेल्स अफ राइट्स, बेचेन पनि राइट्सलाई। अब राइट्सको प्रयोग गरेर सेयर किनेन पनि, एक्सर्साइज गरेन भनेको सेयर किनेन, राइट्सको प्रयोग गरेर सेयर किनेन पनि अनि राइट्सलाई बेचेन पनि भने यो राइट्सलाई चलाउँदै चलाएन, राइट्सलाई चलाउँदै चलाएन। जब यसरी राइट्सलाई चलाउँदैन नि तब उसको सम्पत्ति घट्छ। अरू कुनै पनि बेलामा घट्दैन। 50,000 यहाँ पनि 50,000 छ, अनि यहाँ पनि 50,000 छ, अनि यहाँ पनि 50,000 छ उसको सम्पत्ति, अनि यहाँनिर पनि कति छ त 50,000 छ। तर हामीहरूले के बुझ्नुपर्छ भने राइट्स अफर भइसकेपछि जतिवटा सेयर छ त्यतिवटै राइट्सको जन्म हुन्छ। राइट्स अफर भइसकेपछि जतिवटा सेयर छ त्यतिवटै राइट्सको जन्म हुन्छ। त्यो राइट्सलाई बेचेन अथवा राइट्सको प्रयोग गरेर सेयर किनेन भने उसको सम्पत्ति अब चाहिँ घट्छ ल। अब चाहिँ के गर्नु पर्यो भने हेर्नु त भ्यालु अफ स्टक, अब चाहिँ भ्यालु अफ स्टक, अब स्टकको भ्यालु कति हुन्छ त, उसित कतिवटा सेयर छ, 100वटा सेयर छ। अब यो त राइट्स अफर भइसकेपछिको हो नि त। राइट्स अफर भइसकेपछि जहिले पनि सेयरको प्राइस एक्स राइट्स प्राइस हुन्छ, यो 280ले गुणा गर्नुपर्छ। राइट्स अफर भइसकेपछि जहिले पनि एक्स राइट्स प्राइसले गुणा गर्नुपर्छ 28,000। अब यो राइट्सलाई बेचेको भए बेचेर पैसा आउँथ्यो, राइट्सको प्रयोग गरेर सेयर किनेको भए माथिको तरिकाले गर्नु पर्थ्यो, तर केही गरेन, neither exercise nor sales of rights। त्यो राइट्सको प्रयोग गरेर सेयर किनेन पनि, त्यो राइट्सलाई बेचेन पनि, भने अब त्यो राइट्स त्यत्तिकै गयो। अब के गर्नुपर्छ? एड क्यास त उसित छ, अब उसित क्यास त छ, क्यास ब्यालेन्स त छ, राइट्सको प्रयोग गरेर नयाँ सेयर किन्न पाउँथ्यो, त्यो गरेन, अब केही गरेन। क्यास ब्यालेन्स कति छ त उसित? 20,000 छ। भने अब यो गर्दाखेरि कति आउँछ हाम्रो हेर्नु त, टोटल एसेट्स अथवा टोटल वेल्थ, टोटल एसेट्स अथवा यसलाई के भनिन्छ? टोटल वेल्थ, WEALTH, wealth भनेको हाम्रो कति आउने रहेछ त? यो 48,000 भनेर आउने रहेछ। भनेपछि सबै केसेसमा उही छ सम्पत्ति, यहाँ पनि 50,000, माथिल्लो केसेसमा पनि 50, अर्कोमा पनि 50, बिफोरमा पनि 50, सबैमा उति नै हुन्छ। तर राइट्स अफर भइसकेपछि जुन त्यो राइट्स हुन्छ, राइट्सलाई चाहिँ बेचेन पनि, राइट्सको प्रयोग गरेर सेयर किनेन पनि भनेदेखि त्यस्तो अवस्थामा के हुन्छ? जहिले पनि वेल्थ के भएर जान्छ? घटेर जान्छ भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ है त ल। त्यही भएर अब तपाईँहरूले के गर्नु पर्यो त? यो चारवटा condition after rights offering, rights offer भइसकेपछि चारवटा कन्डिसन हुन्छ हैन, राइट्स अफर भइसकेपछि चारवटा कन्डिसन हुन्छ। अनि before rights offering, rights offer हुनुभन्दा अगाडि, राइट्स अफर हुनुभन्दा अगाडि के हुन्छ? एउटै मात्रै कन्डिसन हुन्छ। जम्मा हामीहरूको के भयो त? पाँचवटा कन्डिसनहरू भयो। यो पाँचवटा कन्डिसनहरूलाई चाहिँ तपाईँहरूले ख्याल गर्नु होला ल, किनभने यो च्याप्टरबाट 15 मार्क्सको क्वेसन आउँदाखेरि यो सेयर होल्डरको एसेट्स अथवा वेल्थलाई जोड्न सक्छ। कहिलेकाहीँ क्यास ब्यालेन्स नदिन पनि सक्छ। क्यास ब्यालेन्स दिएन भने केही गर्नु पर्दैन ल, जहिल्यै क्यास ब्यालेन्स दिन्छ भन्न सकिँदैन, फेरि पछि झुकिनु होला एक्जाममा, क्यास ब्यालेन्स नदिई पनि आउन सक्छ क्या। क्यास ब्यालेन्स दिएन भने के गर्ने त? दिएन भने दिएन नि, केही फरकै परेन। क्यास ब्यालेन्स दियो भने जोड्ने, दिएन भने केही नगर्ने। दिएको छ भने जोड्नु पर्यो सबै केसेसमा, दिएन भने केही नगर्नु पर्यो भनेर चाहिँ सम्झिराख्नु होला है त ल। पछि फेरि अलिकतिले गर्दा कन्फ्युजन हुन सक्छ भन्दै ओके ल। अब यहाँदेखि पछाडि हामीहरू अर्को च्याप्टर सेकेन्डरी मार्केट अपरेसनसँग सम्बन्धित भएर सेकेन्डरी मार्केट अपरेसनको बारेमा चर्चा गर्नेछौँ।